राजदूतका रूपमा विदेशमा नेपालको प्रतिनिधित्व गर्नेहरूको सङ्ख्या 200 नाघिसक्यो। राजदूतको जिम्मेवारी पाउने महिलाहरू पनि एक दर्जन नाघिसके। तीमध्ये राजदूतको जिम्मेवारी प्राप्त गरेका सीमित कूटनीतिक व्यक्तिहरूको नामको मात्र नेपालको कूटनीतिमा चर्चा हुने गर्छ। त्यसमध्ये विशेष रूपमा चर्चा हुने एक नाम हो विन्देश्वरी शाह, किनकि उनको नाम नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला नेपाली राजदूतका रूपमा दर्ज भएको छ। तिनै पहिलो नेपाली महिला राजदूत विन्देश्वरी शाहको गत पुस 18 गते काठमाडौँको कालीमाटी स्थित निजी निवासमा 92 वर्षको उमेरमा स्वर्गारोहण भयो। नेपालको पहिलो महिला राजदूत तिनै विन्देश्वरी शाहबारे मैले 3 वर्ष अघि लामो प्रोफाइल स्टोरी लेखेको थिएँ। उनी विषम 1990 फागुन तदनुसार सन् 1933 फेब्रुअरी 13 तारिकमा जन्मेकी थिइन्। सो प्रोफाइल उनको 89औँ जन्मदिन अर्थात् 1 फागुन 2078मा नेपाल खबरमा प्रकाशित भएको थियो। प्रोफाइल स्टोरी तयार पार्ने क्रममा डाक्टर भेषबहादुर थापा, प्राध्यापक श्रीधर खत्री, डाक्टर मदन भट्टराई लगायतसँग मैले कुराकानी गरेका थिएँ। यी दिग्गज व्यक्तित्वहरूले विन्देश्वरी शाहलाई उच्च तहको कूटनीतिक क्षमता भएको व्यक्तित्वको रूपमा चर्चा गरेका थिए। खासमा विन्देश्वरी शाहको नाम किशोरकालमै देश विदेशमा चम्किन थालिसकेको थियो। अमेरिकाको चर्चित मध्येको एक युनिभर्सिटी हो कोलम्बिया युनिभर्सिटी। यो युनिभर्सिटी अन्तर्गतको बर्नार्ड कलेज असाधारण प्रकृतिका महिलाहरू उत्पादन गर्ने सवालमा विश्वमै चर्चित मानिन्छ। सन् 1956मा यो कलेज खोजी गर्दै एकजना नेपाली छात्रा त्यहाँ पुगेकी थिइन्। ती छात्राले पछि त्यही कलेजबाट स्नातक तह उत्तीर्ण पनि गरिन्। ती नेपाली छात्राको नाम थियो बिन्दा मल्ल। खासमा अहिले हामीले चर्चा गरिरहेकी विन्देश्वरी शाह तिनै बिन्दा मल्ल थिइन्। तत्कालीन भिरकोट राज्यका राजा तारकबहादुर शाहका छोरा डाक्टर नारायण केशरी शाहसँग विवाह बन्धनमा बाँधिएपछि मल्ल विन्देश्वरी शाहका नाममा चिनिन थालेकी हुन्। नेपालको कूटनीतिक इतिहासमा विन्देश्वरी शाहको नाम भारतले नेपाल विरुद्ध लगाएको विक्रम सम्वत 2045-46 को नाकाबन्दीका सन्दर्भमा अत्याधिक रूपमा आउने गर्छ, किनकि भारतीय नाकाबन्दीका बेला उनी भारतका लागि नेपाली राजदूत थिइन्। त्यसो त बर्नार्ड कलेजमा सन् 1956मा भर्ना हुनुभन्दा 4 वर्ष अघि नै विन्देश्वरीको चर्चा अमेरिकी सञ्चार माध्यमहरूले समेत गर्न थालिसकेका थिए। चर्चित अमेरिकी अखबार न्युयोर्क हेराल्ड ट्रिब्युनको एक प्रतिस्पर्धामा छानिएर उनी अमेरिका पुगेकी थिइन्। त्यो बेला अमेरिकाका राष्ट्रपति थिए ह्यारी एस ट्रुम्यान। ट्रुम्यानसँगको भेटको अवसरले 19 वर्षीय बिन्दालाई चर्चाको शिखरमा पुर्याएको थियो। सो अखबारले वर्षेनी New York Herald Tribune forum नामक स्टुडेन्ट एक्सचेन्ज कार्यक्रम आयोजना गर्थ्यो। निबन्ध प्रतियोगिता मार्फत हाई स्कुलका विद्यार्थी छनौट हुने यो कार्यक्रमका लागि एसिया र मध्यपूर्वका 24 मेधावी विद्यार्थी सहभागी हुन्थे। त्यो बेला बिन्दाले भर्खर दार्जिलिङ स्थित सेन्ट हेलेन्स कन्भेन्ट स्कुलबाट सिनियर क्याम्ब्रिजको अध्ययन सकेकी थिइन्। त्यसै बेला उनी सो प्रतिस्पर्धामा नेपालको तर्फबाट सामेल भइन्, छनौटमा पनि परिन्। फोरममा सहभागिताका लागि 1952 मार्च पहिलो हप्ता उनी अमेरिका पुगेकी थिइन्। त्यसै क्रममा उनको भेट अमेरिकी राष्ट्रपति ट्रुम्यानसँग भएको थियो। फोरममा विन्देश्वरीको सहभागिता र अमेरिकी राष्ट्रपतिसँगको भेटबारे the ब्रोन्क्सभिल रिपोर्टर नामक अमेरिकी अखबारले 18 मार्च 1992 अर्थात् विक्रम सम्वत 2008 6 चैत्रमा समाचार प्रकाशित गरेको थियो। समाचारमा उल्लेख गरिए अनुसार त्यसअघि 15 मार्च 1952मा राष्ट्रपति ट्रुम्यान कोलम्बिया स्कोलास्टिक प्रेस एसोसिएसनले आयोजना गरेको कार्यक्रमका लागि वाल्डोर्फ अस्टोरिया पुगेका थिए। बिन्दा पनि त्यही कार्यक्रममा सहभागी थिइन्। अघि हामीले चर्चा गरेको बिन्दाको अमेरिकी राष्ट्रपतिसँग भेटघाट त्यही अवसरमा जुरेको थियो। जस्तो कि सो अखबारले लेखेको छ, हाइस्कुल तहका विद्यार्थीहरूका लागि न्युयोर्क हेराल्ड ट्रिब्युनले आयोजना गर्ने कार्यक्रमको सिलसिलामा नेपालकी सुश्री मल्ल होटल एस्टोरमा थिइन्। राष्ट्रपति ट्रुम्यान पनि कोलम्बिया स्कोलास्टिक प्रेस एसोसिएसनले आयोजना गरेको कार्यक्रमका लागि वाल्डोर्फ अस्टोरियामै थिए। त्यसै क्रममा मल्लले राष्ट्रपति ट्रुम्यानसँग भेट गर्ने अवसर प्राप्त गरिन्। भेटका क्रममा राष्ट्रपति ट्रुम्यानले बिन्दालाई बधाई ज्ञापन गरे। हाई स्कुलका विद्यार्थीहरूका लागि आयोजना गरिएको फोरममा एसिया र मध्यपूर्वका विद्यार्थीहरू सामेल थिए, तर अमेरिकी राष्ट्रपतिसँग भेट गर्ने दुर्लभ अवसर भने बिन्दाले मात्र प्राप्त गरेकी थिइन्। त्यसैले अमेरिकी अखबारले प्राथमिकता दिएर नेपाली विद्यार्थीलाई अमेरिकी राष्ट्रपतिद्वारा बधाई शीर्षकमा समाचार प्रकाशित गरेको थियो। कोलम्बिया युनिभर्सिटी अन्तर्गतको बर्नार्ड कलेजबाट स्नातक उत्तीर्ण गरेपछि बिन्देश्वरीले प्रतिष्ठित जोन्स हपकिन्स युनिभर्सिटीबाट इन्टरनेसनल पोलिटिक्समा स्नातकोत्तर अध्ययन पुरा गरिन्। त्यसबीचमा उनले लाइब्रेरी साइन्स अर्थात् पुस्तकालय विज्ञान सम्बन्धी तालिम पनि गरिसकेकी थिइन्। अध्ययन पुरा गरेर नेपाल फर्के लगत्तै उनले राष्ट्रिय पुस्तकालयमा लाइब्रेरियन पदमा नियुक्ति पाइन्। राष्ट्रिय पुस्तकालयको लाइब्रेरियन भएपछि बिन्देश्वरीले पुस्तकालयको सदस्यता विस्तार अभियान सुरु गरेकी थिइन्। त्यसक्रममा उनले राजा महेन्द्र र काङ्ग्रेस नेता बीपी कोइरालालाई पनि सदस्यता दिलाइन्। उनले सदस्यता दिएका मध्ये राजा महेन्द्रको सदस्यता नम्बर 1 थियो भने बीपी कोइरालाको सदस्यता नम्बर 2 थियो। केही महिना त्यहाँ सेवा गरेपछि उनी अस्थायी अधिकृतका रूपमा परराष्ट्र मन्त्रालयमा स्थानान्तरण भइन्। प्रधानमन्त्री बीपी कोइरालाको पालामा परराष्ट्र मन्त्रालयका लागि अधिकृत पदको विज्ञापन खुल्यो। पुरुष 5 र 2 महिला उम्मेद्वारले आवेदन भरे। सफल हुने मध्ये एक मात्र महिला अधिकृत बिन्देश्वरी थिइन्। परराष्ट्र सेवामा प्रवेश गरेपछि परराष्ट्र मन्त्रालयकी पहिलो महिला अधिकृतमा उत्तीर्ण हुने रेकर्ड पनि उनकै नाममा बन्यो। उनी नेपालकी पहिलो महिला राजदूत मात्र होइन, पहिलो महिला कार्यवाहक राजदूत पनि हुन्। विक्रम सम्वत 2020 को अन्त्यताका अमेरिकाका लागि तत्कालीन नेपाली राजदूत मातृका प्रसाद कोइरालाले राजीनामा दिएपछि उनी कार्यवाहक राजदूत बनेकी थिइन्। परराष्ट्र मन्त्रालयमा अधिकृत रहँदा उनले अर्को महत्त्वपूर्ण जिम्मेवारी पनि पाइन्। त्यो हो National Commission on the Status of वुमनको सदस्य सचिवको जिम्मेवारी। पूर्व परराष्ट्र सचिव डाक्टर मदन भट्टराईद्वारा लिखित पुस्तक परराष्ट्रका पात्रमा उल्लेख भएअनुसार संयुक्त राष्ट्रसङ्घको निर्णयअनुसार नेपालले यो कमिसन गठन गरेको थियो, जसको संरक्षक तत्कालीन बडा महारानी रत्न थिइन्। अमेरिकाबाट फर्केको केही वर्षपछि बङ्गलादेशको जन्म भयो। तत्कालीन सरकारले बङ्गलादेशमा नेपालको राजदूतावास स्थापना गर्ने निर्णय गर्यो। बिन्देश्वरीलाई नै कार्यवाहक राजदूतका रूपमा बङ्गलादेश पठाइयो। यस हिसाबले बङ्गलादेशमा नेपालको राजदूतावास स्थापना गर्ने काम उनैले गरेकी थिइन्। बङ्गलादेशबाट फर्केको केही वर्षपछि उनी परराष्ट्र मन्त्रालयको सहसचिवमा बढुवा भइन्। सरकारले बिन्देश्वरीलाई 2044 चैतमा भारतका लागि नेपाली राजदूत बनाउने निर्णय गरेको थियो। उनी 2045 को सुरुवातमा राजदूतको कार्यभार सम्हाल्न नयाँ दिल्ली पुगिन्। तर उनले राजदूतको कार्यभार सम्हालेको 2 वर्ष नपुग्दै नेपालमा राजनीतिक परिवर्तन भयो। 2046 को जनआन्दोलनको सफलतापछि उनलाई परराष्ट्र मन्त्रालयमै फिर्ता गरियो। राजदूतको 4 वर्षे कार्यकाल समाप्त नगर्दै उनी काठमाडौँ फर्कन बाध्य भइन्। नयाँ दिल्लीमा राजदूतका रूपमा रहँदा उनी परराष्ट्र मन्त्रालयको अतिरिक्त सचिवमा बढुवा भइसकेकी थिइन्। त्यसैबीच आम निर्वाचन भएर गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको सरकार निर्माण भयो। त्यो सरकारले निजामती सेवा ऐन मार्फत 30 वर्षे उमेर हद सम्बन्धी व्यवस्था लागू गर्यो। सोही व्यवस्थाका कारण शाहले परराष्ट्र मन्त्रालयको अतिरिक्त सचिवबाट अवकाश पाइन्। जानकारहरूका भनाइमा शैक्षिक योग्यता, कूटनीतिक अनुभव, नेतृत्व क्षमता र ओजपूर्ण व्यक्तित्वको कसीमा नेपालको पहिलो महिला परराष्ट्र सचिव हुने सबै योग्यता बिन्देश्वरी शाहमा थियो। तर 30 वर्षे उमेर हदका कारण अवकाश भएकाले नेपालको पहिलो परराष्ट्र सचिव बन्ने उनको इच्छा पुरा भएन। फेरि बङ्गलादेश स्थापनापछि बिन्देश्वरी शाह कार्यवाहक राजदूत भएको जुन प्रसङ्ग हामीले यसअगाडि उल्लेख गरेका थियौँ, त्यसैतर्फ थोरै फर्कौँ। पूर्व परराष्ट्र सचिव डाक्टर भट्टराईका भनाइमा बिन्देश्वरी शाह ढाकामा कार्यवाहक राजदूत रहेका बेला शेख मुजिबुर रहमान राष्ट्रपति थिए। राष्ट्रपति रहमानकी पुत्री शेख हसिनासँग विभिन्न जमघटहरूमा राजदूत शाहको भेट भइरहन्थ्यो। धेरै वर्षपछि शेख हसिना पनि बङ्गलादेशको प्रधानमन्त्री बनिन्। त्यो बेला डाक्टर भट्टराई बङ्गलादेशमा कार्यवाहक राजदूतको जिम्मेवारीमा थिए। त्यसैले डाक्टर भट्टराईको बङ्गलादेशकी तत्कालीन प्रधानमन्त्री शेख हसिनासँग भेटघाट भइरहन्थ्यो। यस्तै एक भेटमा प्रधानमन्त्री हसिनाले डाक्टर भट्टराईसँग बिन्देश्वरी शाहबारे यसरी जिज्ञासा राखेकी थिइन्। म्याडम बिन्देश्वरी शाह आजकल के गर्दै हुनुहुन्छ? उहाँ महान महिला हो। जनरल रहमान राष्ट्रपति छँदा उहाँसँग मेरो भेट भइरहन्थ्यो। मैले उहाँसँग धेरै कुरा सिकेको छु। खासमा उहाँ मेरो रोल मोडल हो। शेख हसिनाका लागि मात्र होइन, नेपालको परराष्ट्र मन्त्रालयका पुराना पुस्ताका धेरै अधिकारीहरूका लागि समेत बिन्देश्वरी शाह रोल मोडल थिइन्। मन्त्रालयमा हुँदा होस् वा विदेश स्थित नेपाली नियोगको पोस्टिङमा रहँदा उनी आफ्ना सहकर्मीहरूसँग सल्लाह गरेर मात्र निर्णय लिन्थिन्। कसैलाई ठुलो सानोको भेदभाव गर्दैनथिन्। सिनियरबाट सिक्न आफू पनि हिचकिचाउँदैनथिन्। प्राप्त भएका अवसर आफूभन्दा जुनियर कर्मचारीहरूलाई प्रदान गर्न कन्जुस्याइँ गर्ने स्वभाव पनि उनमा थिएन। बरु वृत्ति विकास हुने अवसर सिर्जना गरेर त्यसमा सहभागी गराउँथिन्। पछिल्लो समय उमेरबाट सिर्जित अशक्तताले उनलाई नराम्रोसँग गाँजेको थियो। स्मरण शक्ति पनि कमजोर हुँदै गएको थियो। यही स्थिति लामो समय गुजारेर पुस 18 गते बिहान उनी जीवनको अनन्त यात्रामा निस्किन्। सबैसँग सधैँका लागि बिदाबारी भइन्।
नेपालखबर.com